साथीहरू है, बेलुका बेलुकाको टाइम छ, घाम त टन्टला पुरै लागेको छन् है। यतातिर यस्तो दृश्य छ है, घाम टन्टला पुर लागेका छन् है। यसो बाहिरको वातावरण हेर्न यसो निस्किएको है। गर्मी त अझै पनि कतारमा बढिरहेछ है, तैपनि यसो बाहिरतिर वातावरण हेर्नु पर्यो भनेर है निस्किँदैछु होइन। अब खोइ अब दसैँ पनि आउन आउन लागेछ है, तर पनि आज चाहिँ कति लगभग यो महिनाको अन्तिम अन्तिम भएको छ है। आज कति 27 तारिक, अनि अब भोलिको दिन छ, पर्सिदेखि त भटाभट खसीहरू ढल्छन् है। यतातिर त अब त्यस्तो अवस्था छैन, गर्मी चाहिँ अब बढाएको छ है। यसो बाहिर निस्किएको छु हावा खानको लागि है। बेलुकीको समय घाम टन्टलापुर छन् अझै पनि। अनि अब यता पछाडिपट्टि काम गरेर आउने मान्छेहरू भटाभट छन् है, आइरहेछन्। म चाहिँ त्यहाँनिर जाँदैछु, त्यो दोकानमा अलिकति काम छ, सानो दोकान छ यहाँनिर। घाम गर्मी टन्टलापुर दसैँ लागेर छ है, दसैँले छोपेको छ सब मान्छेहरूलाई पुरा। अनि ठाउँ ठाउँमा के कस्तो छ तपाईँहरूको है, नबिर्सनु होला। माहौल चाहिँ साथीहरू है यस्तो यस्तो छ माहौल है। अब यसो घुम्न निस्किएर बेलामा थोरै सामान लिएर आउँदैछु, देखाउँदैछु ठाउँहरू है। अब घनघन छ है, गर्मी पनि छ, रमाइलो पनि छ त्यत्तिकै। आवत जावत छन् मान्छेहरूको भटाभट, आफ्नै तरिका छ सबैको है। कसैको छुट्टी भइरहेछ, कसैको के छ है। यतापट्टि ठाउँहरू छन् रमाइलो, सबको आफ्नो आफ्नो तरिकामा घुमिरहेछन् मान्छेहरू है। यो दृश्यहरू चाहिँ यो बाहिरपट्टिको। अनि थोरै सामान लिएर आइसकेँ म चाहिँ है। त्यही हो, धमाधम छ, धमाधम छ है। मान्छेलाई खाडोकन्डो पार्नको लागि एकदम सबैलाई। त्यो चाहिँ यतापट्टिको ठाउँहरू। घाम त टन्टलापुर छ यार, अझै पनि 3:30 हुन लाग्यो है। घाम टन्टलापुर छ एकदम, गर्मी अझै पनि अलिअलि छ है। अनि नेपालतिर त दसैँको एकदमै चकाचक छ, पर्सिदेखि खसी ढल्न थाल्छन् है, फुटुटु लाएर। तर यहाँ त कहाँबाट मरेको खसी कहाँबाट ल्याउनु पर्ने हो थाहा छैन है। अनि ह्याप्पी दसैँ सबै साथीहरूलाई है, दसैँको शुभकामना। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ है, एकदम शान्तिसँग सुखसँग मनाउनु होला है। त्यही हो, अब परदेशमा त त्यही हो, जति जेसुकै गरे पनि मन जस्तो हुन्न है। तैपनि जस्तो अवस्थामा भए पनि होइन मनाउनु पर्छ। अब लगभग एक दिनको कुरा छ, त्यसमा अब स्थिति माहौल खराबै छ, तर पनि खुसी त हुनु पर्यो मान्छे होइन, त्यसले गर्दाखेरि भिडियो बनाउँदै हिँड्दैछु साथीहरू है। यसो दृश्यहरू देखाउँदैछु। बाहिर निस्किने काम थियो अलिकति, त्यसले गर्दाखेरि बाहिर पनि निस्किनु पर्यो होइन, अनि सानो पनि गर्नु पर्यो भनेर बनाउनु पर्यो भनेर है। अनि निस्किएको बाहिर जताततै भिडियो खिच्न पनि अप्ठ्यारो छ यहाँनिर हेर्नुहोस् है। यो चाहिँ मेरो आफ्नै एरिया, चहलपहल छैन, बेलुकाको समय छ है, अलिकति मान्छेहरू आफ्नो आफ्नो उसमा छन्, व्यस्त छन् है। अनि अब यहाँबाट घुमेर जाँदैछु है। यो आफ्नै एरिया, सबै एरिया एक चक्कर घुमेर चाहिँ म चाहिँ अब कोठातिर आइपुग्न लागेँ। हेरौँ न, सब मान्छेहरूले कपडा सुकाएर आफ्नो आफ्नो पारा छ। अब म चाहिँ लगभग साथीहरू है रुममा आइपुग्न लागेँ। ह्याप्पी दसैँ फेरि है, सुख रहनु होला, सुख शान्तिसँग मिलाउनु होला, मनाउनु होला है भन्दै म चाहिँ अब कोठामा आइपुग्न लागेँ है त। Bye bye.